विश्वको प्रमुख राजनीतिक विचारधाराहरू किताब छ। यो किताब खाली छ, यसमा केही लेखेको छैन। यो सेतो पेपर सादा छ, यसमा चाहिँ देखिन्छ, यी तपाईँहरूले देख्न सक्नुहुन्छ। अब
हाले कसरी चाहिँ डेमो देखाउन सक्नुहुन्छ?
तपाईँलाई हामी पेज नम्बर भन्छौँ होइन, त्यो लेखेर देखाउनुहोस्।
अब त्यो किताब कसरी अध्ययन गर्नु?
तपाईँले एकचोटि अध्ययन गर्नु पर्यो, अध्ययन गर्नुहोस्।
अब अध्ययन त होइन,
ल गर्नुहोस्, ल अध्ययन गर्नुहोस्।
मलाई त अरूले हेर्नुपर्छ होइन, यसरी म हेर्नु पर्दैन कि।
ए हेर्नै पर्दैन हो, ल मोबाइल नै ल्याउनुहोस् त।
हेर्नुहोस् अनि
ल चेक गर्नु परेन अब, ल चेक गरौँ।
अब होइन, अब सत्य कुरा देखाउनु पर्यो नि।
किताब छैन, किताब छैन दर्शकबिन, उहाँसँग केही छैन।
पेपर पनि खाली छ कि छैन एकचोटि पल्टाएर देखाइदिनुहोस्।
पेपर खाली छ,
पेपरमा कतै कोरेको त छैन नि विजय साईको जस्तो?
पछाडि
छैन छैन, कोरे छैन, यो चाहिँ कोरे छैन।
पछाडिपट्टिको भाग पनि देखाउनु। ल खाली छ।
ल 25 र 65 ल लेखेर ल्याउनुहोस्।
तर होइन, अब
अब आम नेपालीलाई होइन, सुन्नु न भुवन सर,
थामी र पुँजीमाथि समाजको स्वामित्व,
यहाँ सुन्नुहोस्।
पानी र पुजीमा यो हो।
अब मिलिसक्यो।
यो तन्त्र मन्त्र यो त जम्मैले गर्छ नि। तर मैले अस्ति त्यहाँ एउटा भिडियोमा हेरेको होइन, के अरे नाम के तामाङ रे अहिले आएको होइन, मान्छे पछि होइन क्यामेरा एउटा खिचेको 500 रुपियाँ चाहिन्छ अरे के।
आकाश तामाङ भन्ने हो, त्यस्तो कुरो छ। तपाईँ के भन्नुहुन्छ त्यसलाई बताइदिनुहोस्।
500 रुपियाँ चाहिन्छ भने अनि फेरि धेरै मिडियाले दिएको छैन, दुईवटा मिडिया दिएको छ होइन। मलाई चाहिँ कस्तो मिलो महत्त्वमा चाहिँ गरायो जस्तो लाग्यो कि। अब अरू मिडिया त्यत्रो जाँदाखेरि त्यहाँ भिडियोमै है, मैले भिडियो फुटेज हेरेर भनेको त्यसरी अब त्यो होइन, पैसा कमाउनुको लागि अब उनीहरू त्यस्तो प्लानिङ गर्छन् भने गरोस् होइन। तर म अरूलाई म दुनियाँ अरे म अब यस्तो हात सफाइको ट्रिक्स त अनि त्यो त किन होइन, अब त्यो त हाम्रो इच्छा हुन्छ।
तपाईँ चाहिँ फ्रीमा सिकाइदिन सक्नुहुन्छ अरूलाई? ध्यान हुन्छ होइन।
एउटा चाहिँ हावामा म बस्ने हो, हावामाथि मैले गफ हाने होइन है, तपाईँहरूले होइन जस्तो सोचे नि सोच्नु होइन, एउटा हावामा के अडिएर बस्ने हो।
ए भुइँमा हावामै भयो नि।
हाँस उठ्यो होला त।
नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आदरणीय दर्शकवृन्द, आज चाहिँ तपाईँहरूलाई हामीले विश्वमा अथवा नेपालमा भनेर चर्चित भइरहेका मेमोरी किङ भनेर चिनिने विजय शाही अहिले आएर फेक भएको पुष्टि भन्ने यताउति मिडिया र दर्शकहरूले थाहा पाइसकेको छन्। र यति बेला हामीसँग विजय शाहीपछि आकाश तामाङ भन्ने नै आए, विजय शाहीको जस्तै डेमो देखाउन सक्छु, यताउति बन्न सक्छु भनेर। र त्यसपछि तेस्रो व्यक्ति हामीले भेट्टाएका छौँ, जो विजय शाहीले रिपोर्टर्स क्लबमा डेमो देखाउन, अब म होइन मेरो शिष्यहरू बनाएर म डेमो देखाउन लिएर आउँछु, यो सत्य हो भन्ने बनाउने कुराहरू गर्नुभएको थियो। तर आज हामीले भेट्टाएको व्यक्ति विजय शाहीको शिष्य हो कि गुरु हो के हो, अब हामी उहाँसँग कुराकानी गरेपछि तपाईँहरूलाई जानकारी दिने नै छौँ। उहाँले चाहिँ विजय शाहीको जसै गरी किताबको सबै लेखिदिनुहुन्छ, यताउति गर्नुहुन्छ, अब के के गर्नुहुन्छ उहाँबाटै थाहा पाउँछौँ। सबैभन्दा पहिले स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद सम्पूर्ण मिडिया।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम भुवन तामाङ, नुवाकोट।
विजय शाहीको गुरु कि चेला हजुर? अब आज बताइदिनुहोस्।
विजय शाहीको गुरु चेला होइन कि, अब विजय शाहीले जुन कार्य गरेको छ होइन, पहिला पनि मैले यस्तै त गर्न आउँथेँ, तर मैले त्यस्तो देखाएको थिएन होइन।
ए हजुर,
र विजय शाहीले त अब फेकै हो नि, सबै झुकाएको हो नि, फटा हो नि, त्यस्तो अब काम होइन,
झुक्काकै हो। अनि अब आज हजुरले नि त्यही विजय शाहीको कार्य देखाउनुहुन्छ, अब हजुरलाई दर्शकहरूले फेक भनेर चिन्ने कि ए फेकै भनेर चिन्ने हो?
होइन फेक नै हो नि यो, यो फेक हो नि यो त। यसो होइन, नेपाली बुङ्गाहरू छन् होइन, नेपाली बुङ्गालाई चाहिँ बुङ्गै बनाउने हो क्या बेकारमा।
ए
कहाँ अब शिक्षा प्रणालीलाई चुनौती दिएर हुन्छ त्यस्तो। अब उसले होइन, उसले त्यस्तो गरे जस्तो त हामीले पनि देखाउन सक्छु नि, किन सक्दैन?
सक्नुहुन्छ?
जा अब
उसले त बाँडेकै छैन, कसैलाई डेमो देखाएकै छैन, सूत्र दिएकै छैन।
हाम्रो पनि सूत्र छ, डेमो छ, उसको पनि छ, हाम्रो पनि सूत्र छ। अहिले को आएको रे अहिले?
अहिले आकाश तामाङ भन्ने एकजना,
आकाश तामाङ, उसको पनि त्यही सूत्र हो होइन। अब आफ्नो तरिका छुट्टै हुन्छ होइन।
तपाईँ थर्डमा पर्नुभयो, तेस्रो नम्बरमा, जे होस् पहिला नै जान्नु भएको थियो।
अब थर्डमा होइन, म त्यो थर्डमा पढ्ने त्यो भन्दा पनि होइन, मैले चाहिँ के भन्न खोजेको भने अब नेपालीहरू होइन यसरी त्यो युट्युबमा भिडियो हेऱ्यो, यसो गर्यो उसो गर्यो भनेर चाहिँ यो त्यो यस्तोमा नलागे हुन्छ। मैले चाहिँ यो भ्रमचिर
त्यसो भए आज आम नेपाली दर्शकलाई, दर्शक ढलमल ढलमलमा छन्, विजय शाही सत्य हो कि ठिक हो कि अथवा मिडियाले भनेको कुरा चाहिँ फेक बनाइसकेपछि फेक चाहिँ हो के हो के हो भन्ने कुरा हामीलाई नेपाली दर्शकहरूले अथवा मलाई चिनजानको गाउँघरतिर म बस्ने ठाउँतिर सोधिरहेको पनि हुन्छन्। त्यसो फेक नै हो भनेर पुष्टि हजुरले गरिदिन सक्नुहुन्छ होइन आज?
फेक त हो नि बाबा, त्यो हावा तालले गरेको हो कि त्यो फेक त हो नि, कहाँ अब सत्य हुन्छ, त्यस्तो पनि सत्य हुन्छ। त्यो त तपाईँले पनि होइन, त्यस्तो आइडिया त तपाईँले पनि गर्न सक्नुहुन्छ होइन, हाम्रो क्यामेराम्यान दाईहरूले पनि गर्न सक्नुहुन्छ होइन, तर हामी सबैले सक्छौँ के।
त्यो 26वटा सूत्र हुन्छ कि हुँदैन?
26वटा, अब उसको नजरमा 26वटा सूत्र होला होइन, मेरो 5वटा सूत्र छ, मेरो चाहिँ 5वटा, त्यो सर्टकटमा हो कि।
हजुर। ए हजुरको 5वटा। त्यसो भए त विजय शाहीको गुरु भन्दा नि भयो हजुरलाई।
अब त्यो 26वटा सूत्र होइन, त्यो इजकल टु के के भन्नेहरू हामी त्यस्तो गर्दैनौँ होइन।
26वटा
अब त्यस्तै देखाउने हो भन्दा हामीले पनि देखाउन सक्छु भन्न खोजेको होइन, तर सक्छु होइन, तर मैले के भन्न खोजेको भने यसरी चाहिँ म चाहिँ अरूलाई झुक्क्याउँदिनँ, सक्छु।
सक्नुहुन्छ? च्यालेन्ज हो, सक्नुहुन्छ?
उस
विजय शाहीले फर्मुलै दिएको छैन त मैले कसरी सक्नुहुन्छ भने के बाबा?
त्यो त्यस्तोले फर्मुला हुन्छ त, अब त्यो त एउटा देखाउने बाटो मात्रै हो कि, त्यो फर्मुला होइन, मलाई
फर्मुला सर्मुला त्यो अन्तर मन्तर भने केही हुँदैन।
फर्मुला होइन। मैले पनि अब अन्त्र मन्त्र ए यहाँ एक्टिङ गरेर
त्यसो भए नेपाली जनतालाई थाङ्नामै सुता हो त विजय शाहीको टिमहरूले।
थाङ्नामा त हो नि, तिनीहरू प्लानिङ गरेर कि थाङ्नामा नसुताएको भए होइन, त्यसरी किन अब ऊ किन प्रत्यक्ष आउँदैन,
प्रत्यक्ष आउन पर्यो।
प्रत्यक्ष आएर होइन त्यसरी देखाउनु पऱ्यो नि त्यो जेपिटी त्यस्तो रे। तर मलाई के भन्छ, विजय शाहीको दोषी छैन होइन, यहाँ भनेको एउटा सिस्टम नै दोषी छ के।
यो ल्याउने माध्यमहरूलाई चाहिँ के भन्नुहुन्छ त? त्यसो उसलाई चर्चित जसले बनाए।
ल्याउने माध्यम त अब उसले यदि त्यस्तो शिक्षा प्रणाली छ भने उसले जति पनि होइन अब यहाँ जुन अशिक्षित छन् नेपालमा सबैले शिक्षित बनाएर देखाओस्
दर्शकवृन्द, भुवन तामाङले यो कुरा विजय शाहीको चाहिँ 100% फेक हो, नेपाली जनतालाई उल्लु बनाइराखेको भन्ने कुरा गर्छन्। हामी के रहेछ त वास्तविकता सही हो कि सत्य हो कि फेक हो कि साँचो हो तपाईँहरूलाई देखाउन गइराखेको छौँ। तपाईँले सक्ने भन्नुभएको छ है, सक्नुहुन्छ होइन?
सक्छु।
हामी तपाईँलाई किताब र कपी दिन्छौँ, तपाईँ लेखेर ल्याउन सक्नुहुन्छ?
मैले यस्तो अब कस्तो भने होइन, म अब सबै किताब सक्छु मैले भनेको होइन नि त, तर मैले पनि कण्ठ पार्नु पऱ्यो नि त किताब।
ए सबै किताब कण्ठ गर्नु
मैले यो महाभारतको चाहिँ म 2 दिनमा कण्ठ पार्छु, मलाई 2 दिन टाइम चाहिन्छ है महाभारतको पढ्नलाई चाहिँ। म सबै जुन पेजबाट भन्छ म त्यो पेज गर्छु होइन। अब मैले अब त्यस्तै 100 पेज, 150 पेज, 200 पेज, 300 पेज त मैले तपाईँको त्यस्तै अब भनौँ न एक दिनमा कण्ठ पार्छु जुन पेज भने 2 दिनमा सिद्धिन्छ, सिद्धिनु पर्ने हो पेज।
एक दिन महाभारत पनि 2 दिनमा सकिन्छ है। उनले त विजय शाहीले फेरि 2-4 मिनट 10-15 मिनट मात्र भन्ने कुरो गरेको छ।
होइन, अध्ययन गर्नु पऱ्यो नि, त्यत्तिकै त हामीले सक्दैन नि त, अध्ययन गर्नु पऱ्यो नि। अध्ययन गर्नको लागि त 2 दिन त टाइम दिनु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो।
हामीले त्यो अध्ययन गरेको बुकमा चाहिँ सक्ने हो, हामीले अरू बुकमा चाहिँ त्यसरी सक्दिनँ है।
ल आज लेखेर देखाइदिनु नि त एउटा महाभारत बाहेक हामी अर्को किताब दिन्छौँ तपाईँलाई, सक्नुहुन्छ?
हुन्छ, अब हुन्छ
तपाईँले फेक भनेर भनिसकेपछि तपाईँले पुष्टि त बताइदिनु पऱ्यो नि त दर्शकलाई, अनि पो पत्याउँछन्। फेक त धेरैले भन्ने भइसके।
हुन्छ, ल्याउनु नि त।
यो किताब छ है, यो पाना नि खाली छ है दर्शकबिन। अब विजय शाही फेक हो कि के हो भन्ने कुरा उहाँले फेक भनिसक्नुभयो भुवन तामाङले। र कसरी दिएछ त? हामी त अलमलमा छौँ, हामीलाई त आउँदैन। हामी एउटा किताब र यो खाली पेपर, यसमा डोब्ने छैन, डाम्ने छैन, केही छैन।
के किताब रहेछ यता क्यामेरा देखाउन सक्छु
यो विश्वको प्रमुख राजनीतिक विचारधाराहरू यस्तो किताब रहेछ।
यता।
विश्वको प्रमुख राजनीतिक विचारधाराहरू किताब छ। यो किताब खाली छ, यसमा केही लेखेको छैन। यो सेतो पेपर सादा छ, यसमा चाहिँ देखिन्छ, यी तपाईँहरूले देख्न सक्नुहुन्छ। अब
हाले कसरी चाहिँ डेमो देखाउन सक्नुहुन्छ?
तपाईँलाई हामी पेज नम्बर भन्छौँ होइन, त्यो लेखेर देखाउनुहोस्।
अब त्यो किताब कसरी अध्ययन गर्नु?
तपाईँले एकचोटि अध्ययन गर्नु पर्यो, अध्ययन गर्नुहोस्।
अब अध्ययन त होइन,
ल गर्नुहोस्, ल अध्ययन गर्नुहोस्।
मलाई त अरूले हेर्नुपर्छ होइन, यसरी म हेर्नु पर्दैन क्या,
ए हेर्नै पर्दैन किताबै।
अनि आँखा छोपेपछि केले खिच्छ त? आँखाले खिच्ने होइन?
भित्री मनले हो नि, ट्रिक्स हो क्या यो,
ओहो, विजय शाहीलाई टप्ने भयो जस्तो छ।
ट्रिक्स हो क्या, त्यो हेरेर नि गर्छ ट्रिक्स
पुग्यो?
त्यो त यसो फेन चलाएको जस्तो भयो त।
होइन। यसको हावा यता आउँछ नि त,
यो हेर्नै नपर्ने, अब तपाईँ लेख्नुहुन्छ,
ल सिद्धियो, अब ल सिद्धियो, पर्दैन
पढ्न परेन। त्यो के के गरेको पढ्थ्यो नि विजय शाहीले त।
त्यो ड्रामा देखाउने हो र।
दर्शकवृन्द हेर्नुहोस् अचम्म, विजय शाहीले त किताब हेरेर पढ्ने कुरा पढेर अनि लेख्ने कुरा गर्थे, उहाँले त उयो किताबै हेर्नु भएन है।
त्यस्तो कस्तो भने
यसरी हल्लाइदिनु भयो, आँखापट्टि छोप्नु भयो, यहाँको सबै आइसक्यो अरे होइन?
अब यस्तो क्या, अब त्यो त्यसले फेक गरे हो होइन, त्यो फेक गरेको हो।
हजुर।
तर म के भन्छु भने जुन नेपाली जति पनि होइन दर्शकहरू हुनुहुन्छ, त्यो फेक सेकमा नलाग्नु होइन, आफ्नो मेहनत गर्नु न। मेहनत गर्दा मान्छे उँभो लागेको छैन, ए विजय साईको फर्मुला दिन्छ बस्छ भनेर त्यो त बरु आउनु यार, म त तपाईँहरूलाई त्यस्तै अब होइन गर्न मन लाग्छ भने म सबैले सिकाइदिन्छु क्या।
ए
त्यस्तो नि विश्वास गर्ने हो यार, त्यो कहाँबाट ल्याएर कहाँ देखाएको छ त्यस्तो पनि गर्ने हो, त्यसरी गर्ने होइन क्या।
अब त मैले लेखेर देखाइदिनु पर्यो। अब यति भने भएर त म नि गरिदिन्छु त, मलाई आउँदैन लेख्नलाई। यहाँ के छ
ठिक छ, डट डट पेन डट पेन।
तपाईँले लेखेर कति समयमा लेख्नुहुन्छ? यहीँ हाम्रो क्यामेरा अगाडि लेख्नुहुन्छ कि
हाम्रो पनि एउटा सूत्र छ नि त, विजय साईले चाहिँ क्यामेरा अगाडि लेखाएको थियो र, अनि
थिएन? तपाईँ पनि अहिले सूत्र दिनुहुन्न हामीलाई।
पेज नम्बर त हामीले भनेको
सूत्र त होइन, ठिक छ ठिक छ।
पेज चाहिँ हामीले भन्ने होला होइन?
पेज नम्बर तपाईँले भन्नुहोस् होइन, कति नम्बर?
भनेपछि एउटा सम्झौँ है त हामी सबैले। 25, एउटा पेज नम्बर 25
पेज नम्बर 25।
25
पुरै पेज लेख्ने कि अलिकति?
होइन, धेरै बेर नलेखौँ होइन।
नम्बरको माथिको एउटा
25
25को
एक लाइन मात्र लेख्ने हुन्छ।
पेज
एक लाइन 2 र 2 नम्बरको लेखिदिनुहोस्। त्यही 2 छ कि पेजमा, 25 नम्बरको पेजमा 2 नम्बरमा बुँदा छ, त्यो लेखिदिनुहोस्।
पेज न होइन, पेज नम्बरको जुन माथिको जुन लाइनदेखि नै एक वाक्य लेख्नु पर्यो।
हो ल ल एउटा
अरूले पनि त्यही त गरे होइन, पुरै पनि लेख्न सक्छ है, पुरै लेख्न सक्छ, तर टाइम होइन, टाइम चाहिन्छ नि त,
पुरै चाहिँ राम्रो।
पुरै लेखिदिनु न, माथिको सिरानको एक पङ्क्ति छ त्यो पुरै लेखिदिनु।
2 घन्टा लाग्छ
यति लेख्नु 2 घन्टा लाग्छ त, यो त लगभग 10-5 मिनट होइन, यति यति
होइन, पुरै लेख्दा टाइम लाग्छ। अब पेजमा कुन चाहिँ वर्ड उहाँले लेख्नुहुन्छ त्यो मिले भयो।
3-4 वाक्य लेखिदिनु न।
होइन नि त। अब म एक लाइन ल 2 लाइन लेखे पनि लेख्यो नि त, त्यति तपाईँले गरेर देखाउनु नि त त्यसो भए होइन।
ल अब त्यो त हामीलाई त आउँदैन भनिराखेको हामी त।
अनि ल पेज नम्बर 25 भयो, अरू कति अर्को कुन पेजको लेख्नु पर्यो
पेज नम्बर अब सुरुको त कण्ठ बनाइसक्यो होला।
होइन, जुन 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 पेज दिए नै हुन्छ, 1 नम्बरदेखि कति नम्बरसम्म छ?
अब ल पेज नम्बर 65को, पेज नम्बर 65,
ल यो चाहिँ होइन पेज नम्बर 25 र 65
25 र 65 यसको लेखिदिनुहोस् ल। यो किताब हामीसँगै हुन्छ, तपाईँसँग छैन किताब होइन?
हुन्छ।
चेक गरौँ न, चेक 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 हान्नु चेक।
के हावा ल ए लिनुहोस्।
त्यस्तो धेरै देखाउनु पर्दैन। हो ल, मोबाइल नै ल्याउनुहोस् त।
अनि
ल चेक गर्नु परेन अब, ल चेक गरौँ।
अब होइन, अब सत्य कुरा देखाउनु पर्यो नि।
किताब छैन, किताब छैन दर्शकबिन, उहाँसँग केही छैन।
त्यो पेपर पनि खाली छ कि छैन एकचोटि पल्ट्याएर देखाइदिनुहोस्।
पेपर खाली छ,
पेपरमा कतै कोरेको त छैन नि विजय साइकल जस्तै।
ल हेर,
छैन छैन, कोरे छैन, यो चाहिँ कोरे छैन।
पछाडिपट्टिको भाग पनि देखाउनु। ल खाली छ।
ल 25 र 65 ल लेखेर ल्याउनुहोस्।
तर होइन अब हामीले अब सूत्र भनेको बाँड्दैन नि त, तर त्यहाँ चाहिँ आउनु मिल्दैन है तपाईँहरू।
ल म आउँदैन।
हाम्रो पनि यो सेम भनेको विजय साईको जस्तै हो र को सागर तामाङ रे त्यसको जस्तै हो,
आकाश तामाङ भन्ने हो कि के हो?
ल उतै रुखको जग्गा जानु।
आकाश तामाङ कि।
ल यता गएर लेखेर ल्याउनुहोस्।
ल फेरि उता आउनु पाउँदैन है,
हामी आउँदैन, आउँदैन।
हामी आउँदैन आउँदैन,
आउन पाउँदैन है, हाम्रो स्टाइल लेख्छौँ होइन,
तर तपाईँलाई हामीले वाच गरिरहन्छौँ।
वाच गर त्यो यस्तो अब वाच गर्नु होइन, त्यो क्यामेरा ल्याउनु भएन, तपाईँ पनि आउनु भएन।
ल
हामीले हाम्रो पनि यो सूत्र हो नि।
ल लेखेर लिएर आउनुहोस् न त। ल ल ल दर्शकबिन, उहाँ भुवन तामाङ चाहिँ अचम्म बनाइराखेको छन् हामीलाई। किताब विजय साईले त किताब हेरेर पढेका थिए भने, लेखेका थिए भन्ने कुरा आयो भने उहाँले किताब हेर्नु नि भएको छैन, यसो हल्लाउनु भयो, अब सबै लेख्न आउँछ भन्छन्। के हो अब रहस्य? अब अहिले हामीले एकछिनमा देखाउँछौँ तपाईँहरूलाई।
सर ल आउनुहोस् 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 आउनुहोस्। भुवनजीले लेखेर ल्याइसक्नु भयो, आउनु भइसक्यो होइन। अब के छ? लेख्नुभयो होइन?
के भयो भने मेरो
ल बताइदिनु।
तपाईँहरूले देखिसक्नु भएको छ होइन, उतापट्टि मान्छेहरू छ। मलाई अलिकति होइन आफ्नो त्यो एउटा सूत्र हुन्छ नि त, त्यो लिक अब 5वटा सूत्र हुन्छ, त्यो हामीले लिक गर्न मिल्दैन नि त। उनीहरूले झन् उनीहरूको छेउमा पनि मान्छे हुँदैन के। तर मैले कति गाह्रोले लेखेँ होइन, मैले तर धेरै लेख्न पाएन है, किन झुट बोल्नु होइन, थोरै थोरै चाहिँ लेखेको छु।
लेख्नुभयो। हजुर ल अब चेक गरौँ न त।
तपाईँले पढेर सुनाइदिनु, मेरो अक्षर चाहिँ अलि राम्रो छैन,
ल 25 नम्बरको हेरौँ है।
अलिकति अब देख्ने नदेख्ने हुन्छ होइन। ल हेर्नुहोस्,
25 पेज 25 को पढ्नुहोस्, पढ्नुहोस् पेज 25 को। ल सुनाउनुहोस् त पेज 25 को।
ल तपाईँले सुनाउनु, अब मैले त अब के भनेर होइन,
होइन सुनाउन त मिल्यो नि त हजुरले, उसले विजय शाहीले नि सुनाउँथे।
यहाँ कुन लाइनबाट हो मलाई याद भएन होइन।
25
थामी र पुँजीमाथि समाजको
कति पेजको पढ्नु भएको?
पेज 25 को।
स्वामित्व
समाजको स्वामित्व।
मूल्य विषयका
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्। मूल्य विषयक सिधा।
सिद्धान्त। अनि यहाँ इङ्ग्लिस वर्ड के हो मलाई थाहा भएन, यो अलिकति होइन।
यस यस इङ्ग्लिस वर्ड ओ
OWNERSHIPO।
Same त्यही छ है, सेम सेम देखिन्छ त्यहाँ, देखिन्छ सेम छ, मिला अचम्मै ल।
ल हेर्नु, अब यो एउटा 65को होइन, मैले छोटकरीमा है, मलाई त्यो डिस्टर्ब भयो क्या,
त्यो मिल्यो। ल ल 65को पढ्नुहोस् है, पढ्नु 65को हेरौँ। यो हजुरको यो मोबाइल अब चाहिँ राख्नुहोस्, मोबाइल राख्नुहोस् अब।
त्यहाँ हेर्नु है। अब मैले मोबाइल राख्न पाइयो नि,
किताब दिनु त्यहाँ छ कि छैन, म पढ्दैछु फेरि।
हुन्छ हेर्नु है, किनभने विश्वास दिलाउनु होइन।
ल 65को 65को।
छोटो मैले दुई चार शब्द मात्रै, त्यो लाइन मात्रै।
ल ल हुन्छ हुन्छ।
उपयोगितावादका
उपयोगितात्मकका अवगुणहरू।
अवगुणहरू, अनि एक नम्बरमा तल यहाँ एक लेखा छ, यस्तो लेखा छ होइन।
हो
अनि उपयोगितावादको मनोवैज्ञानिकता, मनोवैज्ञानिक यति मात्रै है,
उपयोगिताको
वैज्ञानिक
मनोवैज्ञानिक।
यति मात्रै, मैले धेरै लेखेको छैन है।
यो त मिल्यो त, मिल्यो।
अब
किताब ल्याउनु।
ल हेर्नु 25 र 65को उहाँले किताब हेरे पनि छैन, लेखिदिनु चाहिँ लेखिदिनु, सबै लेख्न सक्नुहुन्छ त्यो किताबको जहाँको पनि।
होइन सबै लेख्न सक्छ। अब मलाई पनि होइन विजय शाहले जस्तो होइन अलिकति राम्रो ठाउँ चाहियो नि।
65को कुन चाहिँ लेख्नु
अब मलाई होइन प्लेटफर्म होइन कि, मलाई पनि होइन त्यस्तै ठाउँ चाहियो नि त।
प्लेटफर्म चाहियो तपाईँलाई? ए
65,
अनि देखाउनु यसो किताब त्यो गरेर तपाईँहरूले नै देखाउनु
नम्बर 65को उपयोगितावादको अवगुणहरू लेख्नु भएको तपाईँले नम्बर 1 को के लेख्नु भएको छ त्यहाँ हेर्नु ल। उपयोगितावादको मनोवैज्ञानिक र नैतिक आधार त्रुटिपूर्ण छ, त्यो छ।
त्यो होइन, त्यो दुईवटा मात्रै उस मात्रै।
उहाँले जे होस् लेख्नु भएको लाइन सबै मिल्यो।
उहाँले लेख्नु भएको लाइन कति के छ?
ल यति मात्रै हेर्नुहोस् त।
ल अब हजुरको के हुन पर्यो भने बताइदिनुहोस्।
होइन अझ क्लियर पार्नु न, क्लियर पार्नु।
क्लियर छ,
उपयोगिताको त्यो किताबमा अवगुणहरू, ए उपयोगिताका अवगुणहरू। एकमा उपयोगितावादको मनोवैज्ञानिक, ए ठिक छ, ठिक छ।
क्लियर छ।
अब यो चाहिँ 25को त्यो किताब पनि छ कि छैन नि त।
25को
फेरि अब होइन उहाँहरूले अब सेटिङ मेटिङ भन्ला, अब अहिले त होइन सबै सेटिङ मेटिङ गर्छ।
25मा
अब आम नेपालीलाई होइन, सुन्नु न भुवन सर,
थामी र पुँजीमाथि समाजको स्वामित्व
यहाँ सुन्नुहोस्।
पानी र पुँजीमाथि यो हो भूमि र पुँजीमाथि समाजको स्वामित्व मूल्य विषयहरूको सिद्धान्त।
अब मिलिसक्यो मिलिसक्यो।
भ कि थ, यो भ नै होला होइन, भ।
भूमि खै देखाउनु।
भूमि भूमि हो, भूमि र पुँजीगत समाजको स्वामित्व,
भूमि र पुँजीमाथिको
समाजको स्वामित्व मूल्य विषयमा सिद्धान्त।
समाजको स्वामित्व मूल्य विषयमा सिद्धान्त, ओनरसिप अफ सोसाइटी हो। ठिक।
ल अब हजुरको इच्छा के हो आम दर्शकलाई बताइदिनु नि त नेपाली।
मलाई पनि यस्तो के अब इच्छा भनेको होइन कोही पनि फ्रड नहोस् होइन। मैले पनि यो छलकपटै गरे हो, म त अब होइन, मैले नि भन्न सक्थेँ नि अलिक कामेर त्यो गरेर त्यो दुनियाँ दिवाना देखाउँथ्यो होला नि, तर मैले त्यो देखाएन कि, किनभने हामी नेपाली शिक्षित हुन के के तन्त्र मन्त्र यो त जम्मैले गर्छ नि।
ए छलकपटै हो है। त्यो तन्त्र मन्त्र नि केही चाहिँदैन।
तर मैले अस्ति त्यहाँ एउटा भिडियोमा हेरेको होइन, के अरे नाम के तामाङ रे अहिले आएको होइन, मान्छे पछि होइन क्यामेरा एउटा खिचेको 500 रुपियाँ चाहिन्छ अरे के,
आकाश तामाङ भन्ने हो, त्यस्तो कुरो छ। तपाईँ के भन्नुहुन्छ त्यसलाई बताइदिनुहोस्।
500 रुपियाँ चाहिन्छ भने अनि फेरि धेरै मिडियाले दिएको छैन, दुईवटा मिडिया दिएको छ होइन। मलाई चाहिँ कस्तो मिलो महत्त्वमा चाहिँ गराए जस्तो लाग्यो कि। अब अरू मिडिया त्यत्रो जाँदाखेरि त्यहाँ भिडियोमै है, मैले भिडियो फुटेज हेरेर भनेको त्यसरी। अब त्यो होइन पैसा कमाउनुको लागि अब उनीहरू त्यस्तो प्लानिङ गर्छन् भने गरोस् होइन, तर म अरूलाई म दुनियाँ अरे म अब यस्तो हात सफाइको ट्रिक्स त अनि त्यो त किन होइन, अब त्यो त हाम्रो इच्छा हुन्छ नि अब अरूले सिकाउने नसिकाउने भनेको होइन, त्यो भनेको।
तपाईँ चाहिँ फ्रीमा सिकाइदिन सक्नुहुन्छ अरूलाई?
तर म सूत्र भनेर चाहिँ यसरी बेचेर दुनियाँले पुङ्गा बनाउने उल्लु बनाउने होइन अर्कालाई, अब ए नेपालको शिक्षा नै राम्रो हुन्छ त्यो चाहिँ म त्यो भन्दिनँ है। मैले तपाईँहरूले देखाएँ नि
नासाले बोलाएको छ कि छैन तपाईँलाई?
के को नासाले बनाउनु आफ्नै आफ्नो एउटा घरबार त्यो होइन, अब फ्यामिली एउटा पाल्नलाई त सक्दैन नासाले, के को नासाले।
बोलाउन सक्छ यस्तोले?
यस्ता फ्रड त नेपालमा धेरै छन्, यस्ता त धेरै छन्, यस्ता यस्तो यो भनेको यो यसलाई फ्रड पनि भन्न मिल्दैन होइन, एउटा यो ट्रिक्स हो होइन, यो ट्रिक्स मात्रै गरे हो यो
त्यो सबै फेक है उल्लु ट्रिक्स।
ट्रिक्स दिन मिल्छ तपाईँले?
दिन मिल्छ, हामीले दर्शकहरूलाई दिन मिल्छ।
ट्रिक्स। अब यस्तो क्या, यदि विजय साई र त्यो जुन छ नि अहिलेको तामाङले, आकाश तामाङले अगाडि आएर ट्रिक्स बतायो भने म पनि बताउँछु है। म थर्डमा पऱ्यो नि त, उनीहरू अगाडि यो भन्यो भने म पनि दिन्छु, के त्यो ठुलो कुरो भएन नि यो दिनलाई। हाम्रो मेरो दिमागमा त
तर यस्तो हो नि त, विजय साईले डेमो देखाउँछु भनेर यता दुनियाँ चटक सबै गरिसके, दिएनन् सूत्र भनेर दिएनन्। तर यो वास्तविकताको पर्दाफास तपाईँले गरिदिन सक्नुहुन्छ भने फेरि त्यही ठुलो कुरो हुन्छ।
सक्छु होइन, सक्छु त बाबा। यो भनेको अब त्यसको लागि होइन वेटिङ गर्नुपर्छ, त्यो पनि हामी देखाउँला।
यो कहिले गर्नुहुन्छ आम दर्शकलाई बताइदिनुहोस्,
त्यो अहिले त बताउन मिल्दैन, अब चाहिँ होइन देव बताउँदिनँ।
अहिले बताउनुहुन्न।
अब मेरो अर्को पनि प्लानिङ सुन्नुहोस् होइन,
अनि एउटा कुरो, अब विजय साईको फेरि त्यस्तै क्लब सलब रिपोर्टर्स क्लब यताउतिमा डेमो देखाउने भनेर पत्रकार सम्मेलन भयो भने हामी तपाईँलाई लिएर जान्छौँ।
उसलाई जस्तो होइन, उसलाई जसरी गऱ्यो म पनि त्यसरी गरिदिनु, उसकै अगाडि म गरिदिन सक्छु, म बाजी राखेर। ल
ल अब के अचम्म मान्न पर्यो त दर्शकबिन, उहाँले ऊ प्रत्यक्ष ल्याइसक्नु भयो, मिलाइसक्नु पनि भयो, फ्लट हो यो फेक हो यताउति भनेर उहाँले भनिसक्नु भयो।
अब मैले अर्को अब होइन
यसमा सबै नअलमल्लिनु पनि भनिसक्यो। अब अन्त्यमा होइन, अन्त्यमा छौँ हामी।
अन्त्यमा म के भन्छु भने, अब के भन्छु भने एउटा कुरो त्यसरी फ्लड नराख्नु होइन।
तपाईँ के भन्न चाहनुहुन्छ आम?
अब म अर्को पनि अझै दुइटा गर्न लाग्छु, यो भनेको मलाई यो भनेको नर्मल हो मेरो लागि होइन। अब दुइटा म एउटा कुरो अब म होइन यही मिडिया मार्फत म भन्न चाहन्छु, मेरो अहिले चाहिँ प्र्याक्टिकल हुँदैछ होइन, मेरो पनि त्यो अब अध्ययन हुन्छ होइन। एउटा चाहिँ हावामा म बस्ने हो, हावामाथि मैले गफ हाने होइन है, तपाईँहरूले होइन जस्तो सोचे नै सोच्नु होइन, एउटा हावामा के अडिएर बस्ने हो।
ए भुइँमा हावामै भयो नि,
हाँस उठ्यो होला तपाईँहरूलाई होइन, हावा क्यामेराम्यान बहिनी तपाईँ नहाँस्नु न,
हाँस उठिहाल्छ नि, हाँस उठिहाल्छ नि, नाच्दिनु होला, कोही पनि नाच्दिनु होला।
हावामा बस्ने हो। एउटा चाहिँ होइन पानीमाथि तैरिन्छु म नडुबिकन, आनन्दले पानीमाथि म तैरिन सक्छु, म प्र्याक्टिस
त्यसलाई पानी हाँस्ने नि, बाख्रा नि हाँस्ने।
पानीमाथि त पौरिने मान्छे जो पनि त
होइन नपौडिकन आनन्द बसेर थपक्कले बसेर बस्छु म, त्यो प्र्याक्टिस हुँदैछ।
जे होस् हावामा चाहिँ बस्ने यसरी माथि।
जब त्यो हुन्छ नि म मिडिया अगाडि म हो आध्यात्मिक त्यो भनेको थाहा छ नि त मलाई कसरी गर्नुपर्छ त्यो हामीलाई थाहा छ होइन।
यो त आध्यात्मिकले भन्छन् नि त फेरि यस्तो कुरो, आध्यात्मिकले।
त्यो मलाई अब मसँग ट्रिक्स छ, त्यो मलाई अलि अब त्यसको लागि तपाईँहरूले वेटिङ गर्नुहोस् होइन।
यो कहिले देखाउनुहुन्छ त त्यसो भए? कहिले?
यो विजय साईको त यस्तो त देखाइदिन्छु भने त्यो यत्र नेपालमा त्यो गरे त्यो नर्मल हो नि, तर होइन मलाई पनि अध्ययन चाहिन्छ होइन, अध्ययन गर्नुपर्छ। अनि त्यो अवश्य नै तपाईँहरूले देख्न पाउनुहुन्छ। म हावामाथि यसरी होइन, हावामाथि यस्तरी म पुरा चिल जस्तै बस्छु।
ल ठिक छ, त्यो हामी पछि पछि तपाईँको त्यो कलाहरू के के छ भन्ने कुरा हामी सबै थाहा पाउँछौँ। तपाईँ अब अहिले बताउन चाहनुहुन्न भने अब अन्त्यमा आम नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ, हामी छुट्छौँ।
अन्तिममा के भन्छु भने यसरी अब त्यसरी हावामा चाहिँ कसैको हावामा चाहिँ त्यसरी नबस्नु होइन। कुनै पनि हामीले शिक्षित प्रणालीमा चाहिँ त्यसरी चुनौती दिने खालको र कोही कोही अब जुन जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ नि त, उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने अब भरमा बसिरहेको हुन्छ क्या, त्यो भरमा होइन अब फर्मुला विजय साईको फर्मुला जति पैसा पऱ्यो भने किन्छु, त्यसमै वेटिङ गरेर नबस्नु, त्यो मात्र फ्रड मात्रै हो होइन।
हजुर। ए
र अब अरूले भन्ला त अब सेटिङ मेटिङ भयो भन्ला होइन। अब तपाईँहरूले नि मलाई त त्यहाँ पनि तपाईँहरू खिच्न सक्नुहुन्छ, त्यहाँ पनि केही चिटिङ सिटिङ छैन, केही पनि छैन होइन। मैले अब मोबाइल पनि तपाईँहरूलाई दिइराखेकै हो होइन।
दिएको।
अब मैले गफ धेरै भनेको भन्दा नि
हस्, अब तपाईँले यस्तो कुरा पनि पत्ता लगाइदिनु भयो, गरेर देखाउनु पनि भयो होइन। आम नेपाली जनताहरू कति भ्रममा परिरहनु भएको थियो, यो छलकपट हो, यताउति ट्रिक्स हो भन्ने कुरा बताइदिनु भयो होइन।
दुईजना
तपाईँले यसको बारेमा कसरी नै हामीलाई बताउनु चाहिँ पर्छ, हामी तपाईँलाई फलो गर्न छोड्दैनौँ।
बताउँछु, समय आएपछि बताउँछु होइन।
हेर्नुहोस्।
म प्रत्यक्ष म लाइभ गरेर होइन, तपाईँहरूले अगाडि मैले यसो गरेको यसो गरेर म त्यो बताउन तयार छु है। म त्यस्तो अरू जस्तो म झुकाएर त्यो मलाई पैसा कमाउने पनि छैन, मलाई भाइरल बन्नु नै होइन कि। म भाइरल बन्नको लागि मलाई पैसा चाहिँदैन, म पैसाको लागि होइन यो
होइन, पैसा भन्नुहुन्छ भने हामी मिलाएर दिउँला नि, मिलाएर दिउँला नि। सबै मिडियालाई बोलाएर हामी 50औँ 100 मिडियालाई बोलाएर ल सक्ने मान्छे छ यसरी गरेर छ भन्ने साईले गरेर छ भनेर हामी।
अनि यो म सुन्नु, मलाई यो भाइरल बन्नु नै छैन होइन, भाइरल बन्नु नै छैन मलाई, त्यो अरूले जस्तै अब त्यो फलो गर्नु नै छैन। मैले जस्टली यो चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ यो यसरी भ्रममा नपर्नु भनेर चाहिँ गर्न खोजेको है मैले यो।
ओहो, ल ल ल।
र मैले अर्को पनि दुईवटा देखाउन सक्छु होइन, अब म त्यो अध्ययन गर्दैछु।
हावामा उड्ने एउटा, हावामा बस्ने एउटा, एउटा पानी
हावामा उडेर बसिरहने एउटा होइन, हावामा स्थिर भएर क्या अलिकति उडेर यसो माथि बस्ने, खुट्टा नटेकिकन दुइटै गोडा माथि होइन।
माथि बस्ने, दुइटै गोडा माथि, दुइटै गोडा माथि। यो चाहिँ डेन्जर हो, यो चाहिँ डेन्जर कला नै हो यो चाहिँ।
अर्को चाहिँ म पानीमाथि यसो नपौडिकन तैरिरहने,
ओहो, यो चाहिँ हेर्नै पर्छ ल।
त्यो भएपछि होइन, त्यो पुरा भइसकेपछि मेरो नि त्यो अध्ययन गर्दैछु, त्यो भइसकेपछि म तपाईँहरूलाई चाहिँ खबर गर्छु। हस्।
हस् ल दर्शकवृन्द, हामीले भुवन तामाङले विजय शाहीको बारेमा वास्तविक के हो भन्ने कुराहरूको पर्दाफास गरेका छन्। सबै कुराहरू तपाईँले उहाँबाट थाहा पाइहाल्नुभयो र तपाईँहरूलाई यति भन्दै आगामी दिनहरूमा उहाँको सूत्र समेत हामी लिएर आउनेछौँ, के गरी यस्तो भएको रहेछ भन्ने कुराहरू तपाईँहरूलाई सबै जानकारी हामी गराउनेछौँ। र अहिलेको लागि तपाईँहरू माझबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते है हजुर।